अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा यहाँहरूले हामीलाई युट्युबमा गएर खुला विचार टाइप गर्नुभयो भने हरेक एपिसोड यहाँहरूले चाहेको समयमा अवलोकन गर्न सक्नुहुन्छ। यसको अलावा यहाँहरूले हामीलाई सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा पनि तपाईले चाहेको समयमा हाम्रो कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुन्छ। यहाँहरूले www.manchesterpublictvchannel23.org गर्नुभयो भने पनि खुला विचार आउँछ, त्यहाँ क्लिक गर्नुभयो भने हाम्रो कार्यक्रमलाई सहजै अवलोकन गर्न सक्नुहुन्छ। सदा झैँ आज पनि भुटानमा के कसरी आन्दोलन भइसके पछाडि महिलाहरू महिला हिंसाको शिकार कसरी बने, भुटान सरकारले ती सोझा साझा गाउँका महिलाहरूलाई के कस्ता यातनाहरू दियो अथवा आन्दोलन के थियो, ती महिलाहरूले के कति बुझेका थिए, यसै विषयमा केन्द्रित रहेर आजको हाम्रो बहस जारी रहनेछ। अबका आधा घन्टालाई मेरा टेक्निसियन डेभिडका साथ म कार्यक्रम प्रस्तोता सीएम निरुला तपाईहरुको सामु उपस्थित भइसकेको छु। सामान्य खेती किसानी गर्ने, आफ्नो श्रीमानलाई खाना पकाएर चुलो चम्कोमै रमाउने एकजना प्रतिनिधि पात्रलाई मैले आज स्टुडियोमा ल्याएको छु, जसलाई भुटान सरकारले आएर गिरफ्तार गर्यो, त्यस पछाडि यातना दियो। के कस्ता यातनाहरू भोग्नु पर्यो ती महिलाले अथवा ती हाम्रा आमा दिदी बहिनीहरूले भुटानमा के कस्ता यातनाहरू भोग्नु पर्यो, देश छोडिसके पछाडि उहाँहरूको अवस्था के कस्तो रह्यो र पुनर्वास पछाडि उहाँहरूको भूमिका के कस्तो छ, अब के भइदिए हुन्थ्यो, यस विषयमा बहस गर्नका निम्ति आजका मेरा अतिथि हुनुहुन्छ जो भुटानमा हुँदाखेरि सामान्य कृषि खेती किसानी गर्नुहुन्थ्यो, पछि भुटानी शरणार्थी शिविर टिमाईमा आइसके पछाडि BRWF को जेनरल सेक्रेटरीको रूपमा काम गर्नुभयो। त्यसरी नै क्याम्प म्यानेजमेन्ट कमिटी CMC मा फोकल पोइन्ट हुँदै चाइल्ड प्ले सेन्टर CPC को इन्चार्ज अनि पुनर्वास भइसके पछाडि Bhutanese community of New Hampshire BCNH को ह्युमन लिजन र सनातन म्यान्चेस्टर कीर्तन मण्डली को अध्यक्ष जस्तो गरिमामय पदहरू उहाँले सम्हाल्नु भएको छ। भुटानमा यातना भोगेर पनि शिविर अनि अमेरिका आएर पनि समाजसेवामा आफ्नो समय खर्चिरहनु भएको मेरा अतिथि विष्णु कोइराला हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
के गर्नुहुन्छ आजकल?
अहिले त घरमै बित्छ, म अलिक बिरामी पनि छु, डायबिटिस छ, त्यति अब बाहिरतिर केही गरेको छुइनँ, घरमै बस्छु, नानीहरू हेर्छु।
नानीहरू हेर्नुहुन्छ? समाजसेवाका कामहरू ठप्पै छोड्नु चाहिँ भएको छैन?
अहिले भनेपछि समाजसेवै होला त्यो पनि होइन, अब खासै बाहिर निस्किएर चाहिँ गरेको छैन।
अलिक कम चाहिँ भएको छ, समयले मागे अनुसार जानुहुन्छ।
हजुर हजुर।
तिजमा बडो मजाले नाच्दै गरेको देखा,
तिजमा पनि रमाइलो हुन्छ। यसपालि राम्रो मनाएको थियो, भाइहरूले धेरै साथ दिएका थिए, सधैँको भन्दा अलिकति राम्रो गरी अलि व्यवस्थित तरिकाले गरे यसपालि।
बडो मजा आउँछ है,
रमाइलो लाग्छ।
समय रहेछ भने ती विषयमा म केन्द्रित हुनेछु, तपाईँसँग कुरा गर्नेछु।
हजुर।
तर तपाईँलाई मैले जस्तै आज चाहिँ विशेष गरेर भुटानमा आन्दोलन हुँदै गर्दाखेरि श्रीमान मण्डल हुनुहुन्थ्यो, मण्डलका श्रीमतीहरू त बडो सुरक्षित थिए होला होइन भुटानमा?
हजुर, अब मण्डल हुन्जेल त घरमा हुन्जेल त अब सुरक्षितै भन्नुपर्छ, सबैले सम्मान गर्थे, अब मण्डल आमा भन्थे, जाँदा ओर्दा दाजुहरू घरमै जान्थे, अब हामीलाई सेलेटोक्दै राम्रो गर्थे।
स्यालुट ठोक्दै।
अब पछाडि अब जब 90मा अब आन्दोलन चल्यो, आन्दोलन चलेपछि अब बाध्यतावश उहाँ त निक्लिनै पर्ने भयो। उहाँ निस्किसके पछाडिको कुरा चाहिँ अब घरमा आउने, रेड गर्ने, जत्ता जुत्ती फ्याँकिदिने, कुट्ने पिट्ने।
जस्तै नि मण्डल बाउले के कारणले छोड्नु पर्यो त्यो कुरो त हामी पछि बहस गरौँला।
हजुर हजुर
जनताको काम गर्दा गर्दै मैले चाहिँ देश छोड्नु पर्ने पर्यो, मैले जुन भुटान सरकारले जनतालाई ज्यादतीपूर्ण ढङ्गले काम गर्न अनुमति दियो त्यो कामको मैले चाहिँ पालना नगर्दाखेरि मैले देश छोड्नु परेको थियो भनेर भन्दै हुनुहुन्थ्यो। तर मण्डल बाबुले देश छोडिसके पछाडि चाहिँ कस्तो अवस्था भयो?
अब उहाँ छोडेर जाइसक्नु भएछ, अब अफिस जान्छु भनेर जानुभएको, आउनु भएन होइन, त्यति मात्रै थाहा छ। अनि कहाँ जानुभयो भन्दाखेरि लु अब निस्किए अरे उनीहरू भनेर खबर आयो। अब घरमा रुवाबासी भयो के भयो, अनि हामी त्यतिकै थियौँ। अनि पछाडि त्यो हिँडिसकेपछि अब खोज्ने क्रममा घरमा आयो। 90 को नोभेम्बर महिनाको 25 जस्तो लाग्छ मलाई तारिक, त्यो तारिक पनि मैले बिर्सेँ होइन।
हजुर हजुर
बिहान अब हामी धान काटेर यसो घरमा आएर चियापानी खाँदै थियौँ। त्यति बेला चाहिँ आर्मीहरू आए घरमा, लगभग अहिले मैले सम्झिँदा 100देखि 150 जना थिए आर्मीहरू आए।
हजुर।
अनि आएर चाहिँ एउटा फोटो बोकेको रहेछ होइन, उहाँहरूले अब कहाँ पार्टीमा बसेर चियासिया खाँदै गरेको फोटो लिएर आयो। अनि मलाई यो को हो भनौँ, म तल थिएँ, अरू भित्र थिएँ, कोही माथि टाढमाथि थिएँ। अनि मलाई यो को हो भनौँ, उनीहरूलाई देख्दा मलाई डर लाग्यो, मैले चिनिनँ मान्छे।
हजुर
अनि मैले चिनिनँ त भन्दाखेरि चिन्दैनस् त, आफ्नो बुढा चिन्दैनस् भनेर मलाई के के र के के भन्न थालिगयो। अनि कसरी चिन्नु, तिमीहरूसँग हुन्छ मान्छे जहिले तहिले, हाम्रो घरमा त बेला बेला आउँछ सरकारको कर्मचारी, तिमीहरूसँगै काम गर्ने मान्छे, मैले यस्तो फोटो देखेकै थिएन, मैले चिनिनँ भनेको। त्यहाँबाट त यो आमा राम्रो बोल्दैन, यो आमा ढाँट्दैछ नि, यो आमालाई ठिक पार्नुपर्छ भन्न थालिहाल्यो होइन।
हजुर।
अनि माथि गएर तेरो कागजपत्र निकाल, तेरो कोठा खोल, ढोका खोल, कागजपत्र निकाल भन्यो। अब के कागजपत्र हामीलाई थाहा छैन, जति भएको तपाईँहरूसँगै होला, उहाँहरूले काम कस्तो गर्नुहुन्थ्यो, उहाँले काम कस्तो गर्नुहुन्थ्यो तपाईँहरूलाई थाहा होला, हामीलाई थाहा पनि छैन, म कागजपत्र पनि चिन्दिनँ भने मैले होइन। त्यसो भन्दाखेरि त अनि तँलाई ठिक पार्नुपर्छ भन्यो। अनि बाँध्दै थियो बाँध्दै थियो, एकैछिनमा माथि गएर डाङडुङ पारेर त्यो च्यातभुत सबै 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 भत्कायो।
घरभित्र पसेर तोडफोड गर्न थाले।
घरभित्र बसेर तोडफोड गर्यो। तोडफोड गरेर त्यो अब जनताहरूको कति फाइलिङ गरेर राखेका कागजपत्र डाङ डुङ ढुट्टो लुगा फाटो च्यातेर कुल्चेर ढुट्टै पारेर झऱ्यो। अनि त्यति गर्दा केही नभेटेपछि हिँड यसलाई लानुपर्छ भन्दै भन्यो होइन। अनि यसलाई लानुपर्छ भने घरमा बुढाबुढी सासू ससुरा हुनुहुन्थ्यो, उनीहरूले चाहिँ अब पक्रेर लानुपर्छ भनेको।
कहाँ लानुपर्छ भनेको
अब
तपाईँलाई त्यतिखेर लानुपर्छ भन्दै गर्दाखेरि जब गिरफ्तार गर्यो नि तपाईँलाई के गर्यो?
हजुर हजुर बाँध्यो, अब बाँध्यो त्यति बेला होइन, यसरी बाँध्यो।
बाँधेर? हजुर।
अब नानी बोकायो,
हात पछाडि लगेको थियो। नानी चाहिँ कति वर्ष महिनाको थियो?
नानी बोकायो, नानी 2 वर्षकी चाहिँ हाम्रा दोडी छोरी थिए। दिदीलाई पनि ल भरे पहिले मलाई हिँड भन्यो, अनि भरे एक्लै हुन्छ भन्ने भयो न के भयो, अनि फेरि दिदीलाई पनि लग्यो। अनि दुईवटा हाम्रा 2-2 वर्षका छोरी थिए, बोकाएर लग्यो। त्यो बाटाबाट हिँडाएन, बाँधेको छ, नानी पछाडि बोकायो, नानी पछाडि बोकेको छ, यहाँ बाँधेको, लगेर बाँध्यो।
तपाईँलाई बाँधेको छ अनि नानी चाहिँ कसरी बोक्नुभयो? नानी पछाडि बोक्नु भएको छ, तपाईँलाई हात पनि पछाडि लगेर बाँध्यो।
अनि नानी यसरी बोकेको छ, बाटामा हिँड्न दिँदैन फेरि, आछामे घारी त्यो सिटा घारी जङ्गल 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 जङ्गल, उनीहरू जति कुद्यो त्यति कुदाउँछ, पछाडिबाट
तपाईँलाई हिँडाउँदै गर्दाखेरि यातना पनि दियो कि के गर्यो?
दियो नि, पछाडिबाट बन्दुकको दबासले हान्छ होइन, छिटो हिँड, छिटो हिँड, छिटो हिँड, छिटो हिँड भन्छ।
पछाडिबाट घोच्छ।
सबै दाजुभाइ जति बाँधेका छन् सबैलाई पिटेको छ।
एउटा महिला जो दिनभरि खेती किसानी गरेर घरमा आएर विश्राम गर्दैछ, त्यो महिलाको हात बाँधेको छ पछाडि लगेर एउटा अपराधीलाई झैँ, अनि नानी बोकेको महिलालाई अनि उसँग बराबर हिँड भन्दै दबासले हिर्काउँछ।
बराबर, हो बराबर त्यो गाडीभित्र। अनि थिएन कोरेर, अनि भरे त्यो नर्बलिङ बजारमा निस्किँदा त सबै खुन पसेको थियो होइन।
रक्तामा
मेरो पनि यो हात काटेछ, अन्त मैले यो भयो भन्दाखेरि भरे अनि यो हात चाहिँ खोल्यो, देखिन्छ यहाँ सानो डाम छ, अहिले धेरै मेटिसक्यो, यो डोरीले काटेको छ यहाँ।
कहाँ काटेको छ अहिले पनि देखिन्छ, डामहरू छन्। हजुर।
अन्त लगेर राख्यो, एउटा चौरमा लगेर राख्यो। अब बिहानदेखिको खाएको छैन नानीहरूसँग होइन, राख्यो, बसेका छौँ हामी, दोडी छौँ, दिदी र म छौँ, दोडी छोरी छन्। के के भन्छ भन्छ, त्यो शब्दहरू सुन्न सकिँदैन क्या। हिजोसम्म आमा भनेर हिँड्ने मान्छेले त्यस दिन त्यसरी गाली गर्यो, पानी माग्दा पनि पाइएन।
अपसभ्य बोल्छ।
बोल्छ, के खान्छस् म त्यही दिउँ भन्छ, तेरो नानी
तपाईँलाई तिर्खा लाग्यो भन्दै गर्दा चाहिँ पानी दिने ठाउँमा पिसाब दिने सम्मको कुराहरू गरे।
दिनु, त्यसो गर्यो, खुवाएन, त्यसो भन्यो होइन।
पिसाब खुवाए पनि कि त्यसो भने मात्रै?
अब त्यहाँ एकदम खुला जग्गा हुनाले त्यो नगरेको होला, बा त्यसो पनि गर्थ्यो होला। अनि नानीहरूलाई हामीलाई दिनैभरि राख्यो, दिनैभरि घेरा लगाएर राखेको छ पापीलाई जस्तो। अनि बसेका छौँ दिनभरि, तेरो बाउ उताबाट आयो भन्छ, उताबाट आयो भन्छ, नानीहरू अब आउँदो रहेछ र यिनीहरूलाई थाहा छ भनेर। अनि त्यसो गरेर दिनभरि राख्यो होइन, खानु नपिनु त्यो धुलोमा दिनैभरि बस्यो। अब अन्तिममा चाहिँ मैले चाहिँ अब सोचिसकेको थिएँ, अब मलाई त अब मार्छ नै लगेर, अब दुनियाँ बलात्कार गर्यो के गर्यो भन्ने सुनेको हो। हाम्रै अब एउटा हाम्रै मान्छे, हाम्रै गाउँको मान्छेलाई त्यो गर्यो भनेको पनि सुनेको, कति त्यस्ता दिदीबहिनीलाई गर्यो भनेको सुनेको। अब म त त्यति बेला भर्खरकै थिएँ, मलाई त मार्छै नि भन्ने मैले एकदमै म त्यो बाँचेर फर्किन्छु भन्ने चाहिँ मलाई थिएन। अनि यो नानीहरूको चाहिँ बिजोग, यो दिदी के गर्नु, दिदी बिचरा एकदम सिधा, न बोल्न जान्ने न के भन्दा कसो हुन्छ थाहा छैन। अनि यो अब यो दिदीलाई र यो दुईटा नानी चाहिँ के गर्नु, मलाई चाहिँ मार्छ नि भन्ने थियो त्यति बेला मलाई चाहिँ।
त्यो सम्झिँदै गर्दा तपाईँहरूलाई कहाँ राखेको थियो त्यतिखेर चाहिँ?
त्यति बेला चाहिँ त्यो नर्बलिङ भन्ने हाम्रो एउटा सानो दोकान जस्तो थियो, त्यहाँ यसो मान्छेहरू भेला हुने, त्यहाँ बाहिर चौरमा राखेको थियो।
बाहिर चौरमा राखेको थियो।
धेरैजना छन् देख्ने मान्छे धेरैजना। अनि दाजुभाइहरू जति त्यो गाउँका जम्मैलाई बाँधेको छ। म एक दुईजना मान्छेको चाहिँ नामै लिन्छु, ठाकुर लुइटेल, हरि काफ्ले र उहाँकै दाजु नन्दलाल काफ्ले। धेरै छन्, तर अब मलाई यो भन्ने अहिले म सम्झिन सक्दिनँ। अब त्यति बेला पनि हेर्ने पनि अब मौका भएन, डरै मात्रै लाग्यो होइन। उहाँहरूको पछाडि हात बाँधेको थियो, उहाँहरूको हात सुन्निएर त्यो डोरी गाडिएको थियो त्यति बेरसम्ममा होइन। बिचराहरू पानी माग्थे, कसले पानी दिने, पानी पनि खान दिएको थिएन। बेलुका अब दिनभरि बिहान 9 बजी 10 बजीदेखि राखेको 5 बजीसम्म त्यसरी राख्यो, नानीहरूलाई त्यहीँ राख्यो, हामीलाई त्यहीँ राख्यो। अनि बेलुका भएपछि सबै दाजुभाइ मात्रै थिए।
त्यो राखेको ठाउँमा चाहिँ तपाईँहरूलाई यातना दियो कि दिएन?
यातना भनेको चाहिँ कस्तो दियो भने, नानी मारिदिउँ, तेरो नानी यहीँ मारिदिउँ भन्थ्यो, परबाट कुदेर आएर रोप्न खोज्थ्यो होइन, बन्दुकको दबासले रोप्न खोज्थ्यो, हिर्काउँथ्यो।
केले रोक्न खोज्थ्यो? दबासले हिर्काउन खोज्थ्यो।
अनि त्यो यतापट्टि अर्कोपट्टिबाट यसले छेडेर मारिदिउँ तेरो नानी भन्थ्यो, यसो माथि ठड्याउँथ्यो र यहाँ हालिदिउँ भन्दै उचालेर लाउँथ्यो नानी, त्यसो गरेर
दबासको माथिबाट नानीलाई राखेर उचाल्ने सम्मका कामहरू पनि गरेका थिए।
गरेको त्यसो गर्थ्यो। अब त्यहाँभन्दा त अब हुने ठाउँ त होइन, डर कति लाग्यो होला होइन, आफ्नो त डर, आफूलाई त जे होस् डर थिएन, नानीहरूको चाहिँ साह्रै नै मरियो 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 म त
आफू त मरियो मरियो, यी नाबालकको पनि ज्यान लिने भए भन्ने चाहिँ भएको थियो।
त्यस्तो मात्रै लाग्यो। अनि अब मार्छ नै होला। अनि जब 5 बजेपछि चाहिँ अब घाम अलिक कस्तो तिरिरिरी भयो, मङ्सिरको दिन होइन, मङ्सिर पुसको दिन, जाडो पनि भयो, अब लुगाफाटो पनि त्यस्तै, अब काम गर्दै गर्दा हिँडेको मान्छे। अनि अब के गर्छ भन्ने अब भइरहेको थियो, लान्छ होला, कहाँ लगेर राख्छ, मार्छ नै होला भन्ने थियो। अनि बेलुका भएपछि खोइ के भयो, अनि दाजुभाइहरू जतिलाई चाहिँ डोरीले बाँधेर गाई गोरु जस्तो एउटै डोरीले 10 जनासम्म बाँध्थ्यो, अनि बाँधेर राख्यो होइन, ट्रकमा हाल्यो। ट्रकमा नि कहाँ चढेर त यसरी 3-4 जनाले पुइ फुइ फ्याँक्छ हो, यसरी फ्याँक्छ, त्यही हालत हो नि त, नानीहरू त बाँच्दैन नि, त्यही मात्रै टेन्सन भयो, त्यसरी लग्यो।
फ्याँके। ती दाजुभाइहरूको हात बाँधेको छ अनि ती सेनाहरूले चाहिँ अहिले हामी सम्झौँ न, एउटा सामानको पोको फ्याँके जस्तो फ्याँके।
हो फ्याँके जस्तो त्यसरी फ्याँकेर लग्यो, ट्रकमा लग्यो। अनि ट्रकमा लगेर अनि हामीलाई पनि अब छोड्छ भन्ने चाहिँ थिएन, अब अन्तिममा चाहिँ हामीलाई हाल्छ भन्दै थियौँ होइन। त्यसो गर्दा गर्दै भरे उनीहरूलाई हालिसकेपछि चाहिँ अनि मलाई चाहिँ कसम खुवायो, आएर रेकर्ड गर्यो, अब त उता पारी जानु पर्दैन, तेरो बुढा आएपछि चाहिँ हामीलाई खबर गर्नु, तेरो बुढा चाहिँ देशद्रोही हो, अपराधी हो, उसलाई चाहिँ सडाउनु पर्छ, अनि त्यहाँबाट तँलाई यहाँको जग्गा जमिन, तिमीहरूलाई यहाँको जग्गा जमिन हामी मिलाइदिन्छौँ, अनि तिमीहरू गरी खानु भन्दै भनौँ।
श्रीमान घर फर्किसके पछाडि श्रीमान सुपुर्दकी गर्ने बाचा गराएर तपाईँलाई चाहिँ बेलुका 5 बजी भइसके पछाडि छोड्यो,
बाचा गराएर अनि मैले त्यति बेला ल भने, अब बाँच्नु छ, नानीहरू बचाउनु छ होइन, अब मैले हुन्छ उहाँ आएपछि हामी एकदम खबर गर्छौँ तपाईँलाई, आएर लानु भनेर अब भन्नै पर्यो त्यति बेला होइन, बाँच्नका लागि, नानीहरू बचाउनका लागि त्यति भनेर अनि त्यहाँबाट हामी बेलुका उनीहरूलाई दाजुभाइहरूलाई उता लग्यो, अनि हामीलाई चाहिँ बेलुका छोडिदियो र घर गयौँ।
बाँच्नका लागि भए पनि। त्यस पछाडि घर जानुभयो।
घर गयौँ। घरमा जाँदाखेरि सबै बेहोसमा थिए, कोही थिएन होसमा, बुढाबुढी सासू ससुरा बिचरा रोएर बसेका थिए। मेरो भाइ थियो, भोला भाइ थियो त्यति बेला हाम्रो घरमा, त्यो आत्तिएर टोलाएर बोल्न नआउने भएर बसेको थियो घरमा।
एउटा आमा भएर गाउँ बस्ती अथवा प्रशासनबाट केही दिन अगाडिसम्म सेलुट खाँदै हिँडेकी महिला केही दिन पछाडि एउटा अपराधी जस्तो भएर सेनाको बन्धनमा बस्नुपर्दा कस्तो अनुभव हुँदो रहेछ?
र त एकदमै गाह्रो, एकदमै गाह्रो। अब हामीलाई त खासै त्यो राजनीति भन्ने पनि मलाई त त्यति थाहा पनि थिएन, मलाई न कसलाई नि। अब हामी भुटानमा त्यही चौको चुलो गरेर बस्ने मान्छे होइन, केही थाहा थिएन। अब आएर त्यसो गर्दा हिजो मैले हस्पिटल जाँदाखेरि आमा भनेर सेलुट ठोक्ने चौकीदार पनि आर्मी भएको देखेँ त्यति बेला। त्यति बेला खुचिङ खुचिङ भन्दै अघि पछि हिँड्ने पनि त्यति बेला देखेँ। हामी हस्पिटल जाँदा उनीहरूले हामीलाई सलट ठोक्थे त्यति बेला। भोलिपल्ट उनीहरू नि आर्मी भएर चाहिँ उल्टा बन्दुक भिरेर पनि आएका थिए, त्यसरी ल्याएको थियो होइन सबै मान्छे। अब
त्यो बेला तपाईँलाई बन्दुकको दबासहरूले हिर्काउँदै गर्दाखेरिको चोटपटकहरू अथवा त्यो बेलाको हुन्छ नि एउटा यातनाको तनावले गर्दाखेरि अहिले पनि तपाईँलाई असर गरिरहेको क्षणहरू त्यस्तो छ?
त्यो एकदमै छ, एकदमै छ। मैले क्याम्पमा आएर पनि सिभिकको दबाई खाएको, त्यति बेला सिभिकले दबाई खुवाएको। मैले यहाँ आएर पनि मैले डक्टरलाई जम्मै भन्दा त्यो डक्टर आत्तिएकी थिएँ होइन, त्यो डक्टरले पनि मलाई तँ त एकदमै तेरो कुरा सुन्दाखेरि चाहिँ मलाई एकदम यो लाग्यो भनेर।
अहिले पनि तपाईँलाई कुनै कुनै बेला विपनामा अथवा सपनामा आर्मीले हिर्काइराखेको जस्तो त्यो झझल्को आउँछ नि, त्यस्तोले भएर तपाईँलाई सताउनेहरू हुन्छ?
त्यस्तो त हुन्थ्यो हिजो अस्तिसम्म, बरु अहिले गएर अलिकति कम्ती भएको छ, नभए होइन नानीहरूमाथि असर पर्थ्यो। नानीहरूलाई के हुने, क्याम्पमा बसुन्जेल नानीहरूलाई पक्रेर लगेको, हामीलाई खेदेको, हो यस्तो कुराहरू चाहिँ एकदमै देख्थेँ म, एकदम देख्थेँ। अहिले 1-2 वर्ष भइरहेछ मैले दबाई पनि खाँदैछु त्यो उसको होइन, दबाई खाँदैछु, त्यसले पनि होला मलाई अलिकति यो भएको छ, नभए तनाव जहिल्यै तनावै हुन्थ्यो एकदम।
कम भएको छ। कुनै बेला चलचित्र हेर्दा होस् अथवा बाटोमा हिँड्दा होस् पाङ्ग्रे लुगा लगाएका मानिसहरू देख्नुभयो आज भने त्यो दिन
त्यो त चिसै लाग्छ त्यो दिनको सम्झना।
मन चिसो हुन्छ है मन।
आखिरी मान्छे रहेछन्, त्यो दिन हामीलाई यति डर लागेको थियो भन्ने मलाई हुन्छ। अब यहाँको चाहिँ त्यस्तो हुँदैन रहेछ। मैले
तर पनि लुगा त्यस्तो देख्दाखेरि झस्स त्यो डर चाहिँ आउँछ है मनमा।
डर हुन्छ, आउँछ आउँछ आउँछ, एकदम आउँछ। मलाई झलझली त्यो मेरो नानीहरूलाई यसरी बन्दुकले हानेर मारिदिन्छु भनेर तिनीहरूले उचालेर यस्तो छेड्न खोजेको याद आउँछ। दोडी छोरी थिए बिचरा, एउटा तौली लगेको थियो, तौली खेलाउँदै बस्थे होइन, त्यो तौली तेरो लान्छु म भन्दै तिनीहरूले खोज्थे, मेरो बाबाको तौली भन्दै उनीहरूले पोको पार्थे दुईजना, ती नानीहरूलाई मार्छु भनेर तिनीहरूले वरिपरि यसो गरेको सम्झिँदाखेरि त म अहिले पनि म त सक्दिनँ भाइ त्यो कुराहरू सम्झिन त।
मार्छु आफ्नो आँखाको अगाडि आफ्ना शिशुलाई, नाबालक
अगाडि हो
नानीहरूलाई दबास तेर्स्याएको है।
हो तिनीहरूको के कसुर थियो, के गल्ती थियो भन्नु त?
कतिजना जति थिए नानीहरू त्यहाँ?
हाम्रा मात्रै थिए त्यति बेला त, हामी आमाहरू त हामी दुईजना मात्रै लगेको हो नि त, हाम्रा दुईजना नानीहरू थिए, अरू त सबै दाजुभाइहरू थिए त्यति बेला। अब मलाई चाहिँ त्यो किन लगेको अरे भन्दाखेरि चाहिँ उसले सोद्धा मैले चिनिनँ भने नि त। अब नचिनेपछि उसले नचिनेको सजाय दिएको, त्यो चाहिँ मैले चिनेको थियो भनेको थियो, उनीहरूसँग लागेर यो बदमास हो भनेको थियो भने बाँच्थेँ होला होइन। मैले चिनिनँ भन्दाखेरि चिनिनँ पनि मैले, किनभने चिन्दै चिनिनँ, बखुलाको उता अलि उता कोल्टे फर्केको मान्छे होइन, अब उनीहरूले ल्याएर देखाउँदा मैले चिनिनँ, किनभने उनीहरूको डर एकापट्टि थियो, मैले त्यो राम्रो हेरिनँ पनि, त्यसरी चिन्नै सकिनँ मैले।
तपाईँलाई 5 बजी जब छोड्यो प्रशासनले, त्यस पछाडि तपाईँ घर फर्किनु भयो।
हजुर।
फेरि अर्को दिन पनि आएर त्यसरी नै यातनाहरू दिने काम भयो कि देश छोड्नुभयो?
अब त्यहाँदेखि त भन्नुहुन्छ भाइ, हामी कति महिना त राति सुत्दै सुतेनौँ, किनभने हाम्रो घरमा बाहिरपट्टि बस्ने आउने, रातैभरि बस्ने, चुरोट खाने, त्यहीँ गर्ने, दैलो ढुकेर बस्ने होइन, कोही दैलो ढुकेर बस्ने, भित्र बस्ने, बुढा भएको बाबुआमालाई नि हामीलाई बाबालाई पनि बाँधेर लग्यो, मेरो कान्छा देवर सिधा बिचरा उसलाई पनि बाँधेर लग्यो होइन।
मण्डल बाबुलाई ढुकेका
अब आमा त बिचरा आँखै नदेख्ने मान्छेलाई पनि लुगाहरू खोलिदिएर जम्मै लुगा च्यातबुत पारेर नाङ्गै बनाएको थियो 60-70 वर्षको मान्छेलाई, घरभित्र पसेर केही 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 नै राखेको थिएन।
घरभित्र प्रवेश गरेर
हाम्रो त त्यो डाङडुङ केही नै थिएन, अब त्यो सम्हालेर सम्हालिसक्नु थिएन, त्यो कागजपत्र, त्यो जनताको कागजपत्र भन्ने त कहाँ पुर्याएको थियो भन्ने केही पनि थाहा थिएन, त्यस्तो पारेको थियो घर सबै
त्यस्तो गरेर तपाईँहरूलाई देश निकाला गरो।
हजुर
पछि टिमाई शरणार्थी शिविरमा आएर पनि सत्याग्रह आन्दोलन गरिरहनु भयो, देश जानै खोज्नुभयो।
हो नि।
त्यस्तो निर्दयी बसेको देशमा किन जान खोज्नु भएको थियो?
अब त्यहाँ त अब शरणार्थी जीवन त अब बित्छ भन्ने थिएन, एक दुई दिनको त्यो एक दुई दिन सान्त्वना दिन राखेको, हामीलाई आफ्नो ठाउँ चाहिन्छ, गरी खानुपर्छ, छोराछोरीको भविष्य हेर्नुपर्छ भनेर। अब तै केही त सुधार हुन्छ कि त, अरू देश हेरेर हाम्रो पनि हुनुपर्ने भन्ने त थियो नि त। अब जान पाएदेखि त आफ्नै ठाउँ थलो, बाबुबाजेले कति दुःख गरेर बनाएको, त्यही आफ्नो ठाउँ पाउनु नै सबैभन्दा ठुलो कुरो हो नि त।
मनमा कहिले पनि मेरा नाबालकहरूलाई मैले बन्दुकको नालबाट फुत्काएर ल्याएको छु, अब फेरि म त्यो ठाउँ कहिले पनि जान्न भन्ने चाहिँ कहिले आएको आएन।
मलाई एकपल्ट चाहिँ त्यस्तो चाहिँ कस्तो आयो भने त्यसो गरेको थियो होइन। अनि पछाडि अब सियो खोज्नुपर्ने भयो। अहिलेको जस्तो अलिकति ज्ञान थियो भने केही उपाय थियो, त्यति बेला हामी एकदमै केही थिएन भाइ, केही त्यो सोच्न सक्ने शक्ति नै थिएन। अनि सियो चाहिन्छ भनेर नर्बुलिङमा चाहिँ उनीहरूको एउटा टोली बस्यो होइन, सियो खोजेर ल्याउनु भनेर। अनि त्यो सियो खोज्न जानुपर्छ अरे, त्यहाँबाट पेपर लिएर भनेर म गएँ। अब मेरो बाबा त्यहीँ जन्मेको, मैले कहाँ जानु सियो खोज्न, अन्त जाने कुरो भएन। अनि भन्दाखेरि तैँले ल्याउनै पर्छ भन्छ, कहाँ जानु, चिराङ जानु, कहाँ जानु छैन। अन्त मैले भने मेरो बाबा यहीँ जन्मेको, मलाई केही पनि थाहा छैन, म अन्त जान सक्दिनँ भन्दाखेरि बसिरहेछन्। अब यसरी टेबलमा बसिरहेछन्, म उता उभिरहेछु होइन, मलाई हेर्छ, हात यसो गरिरहेछ होइन, हात यसो गर्छ, नले सियो खोजेर नले, तेरो बुढा आउँदैन, मसँग हिँड, म आउँछु तेरो घरमा, हामी बसौँला, सियो पनि चाहिँदैन, धागो पनि चाहिँदैन भन्छ।
उसको श्रीमतीको रूपमा राख्न खोज्यो।
श्रीमती भएर बसौँ भन्छ, खोज्यो त्यसो भन्छ।
को हो त्यो मान्छे चाहिँ, को थियो?
अब आर्मी अफिसर, अब टोली त्यो सेन्सेसको जस्तो टोली बसेका थिए, यो हो भन्न सक्दिनँ म होइन।
आर्मी अफिसर?
अब अहिले जस्तो हो भने त मलाई थाहा हुन्थ्यो होला, त्यति बेला त अब डरै मात्रै कसैको अनुहार हेर्न सकिँदैन थियो त्यहाँनिर। अब दाजुभाइले त प्याक्क बोल्यो कि ठाडोखुट्टा पार्थ्यो, उभ्याइहाल्थ्यो होइन। अब त्यसो चाहिँ अब त्यसो भन्छ, अब म आउँछु तेरो घरमा, तेरो बुढा गइहाल्यो, त्यो त अब देशद्रोही हो, पापी हो, म आउँछु, सियो पनि नखोज, धागो पनि चाहिँदैन, तर म बसौँ, म आउँछु, मलाई राखेर बस, तँ बुटनी सुन्छस् भन्थ्यो मलाई।
त्यति सम्मका निच कुराहरू गर्नु
त्यति त्यस्तो त के त्यो भन्नै नहुने कुराहरू पनि भनेको छ होइन। अनि त्यति बेला चाहिँ मैले के चाहिँ सोचेँ भने थुक्क साला यति गरेर अब यो ठाउँमा बस्नुभन्दा बरु कहीँ गएर मागेर खानु बेस हो, छोराछोरी बचाएर आखिरी बुढो हिँडिहाल्नुभयो भने जस्तो चाहिँ मलाई लाग्यो। अनि त्यति बेला बखु नलाई त कहीँ जान पाइन्थेन, अनि म बखु लाएर गएकी थिएँ होइन। अनि मलाई माथि चाहिँ मैले लाएको थिएन, माथि तेगो र यहाँ तल किरा बेरेर गएकी थिएँ। अनि गेटमा आउन्जेल चाहिँ मैले बखु लाएर आएँ। अनि गेटमा आएपछि चाहिँ भित्रबाट लुगा लगाएको थियो, त्यो बखु फुकाएर त्यहीँ फ्याँकिदिएँ, त्यही गेटमा फ्याँकिदिएँ। अनि अब चाहिँ म बस्दिनँ भनेर घरमा गएँ। अनि बाबा यस्तो यस्तो गऱ्यो, बस्न नसकिने रहेछ, म चाहिँ बस्दिनँ, यस्तो भएपछि भरे आउँछ, भोलि आउँछ, मलाई देख्दा तपाईँहरूलाई पनि साह्रै ठुलो टर्चर, मेरो कारणले तपाईँहरूलाई पनि शान्ति हुँदैन, मलाई चाहिँ एकदमै खेदै गऱ्यो के त, एकदमै खेदै गऱ्यो। अनि म चाहिँ बस्न सक्दिनँ भन्दाखेरि अनि ससुराले के गर्दा हुन्छ अब त्यही गर भन्नुभयो होइन। उहाँले त्यसो भनेपछि अनि एउटा हाम्रो छिमेकी थियो, एकैछिनपछि त्यो छिमेकीले चाहिँ एउटा पेपर लिएर गएछ, मण्डलनी आमा तपाईँलाई त वारेन्ट छ, तपाईँलाई भोलि कि पर्सि पक्रिन आउँछ। अब त्यो पछि भन्थे चम्चा भन्थे, मलाई थाहा छैन, तपाईँलाई भोलि कि पर्सि पक्रिन आउँछ, पक्रेर लान्छ, तपाईँ भाग्नुहोस् भन्नु मलाई, तपाईँ नबस्नुहोस् घरमा, नबसेकै जित्छ तपाईँले भन्नु। अब त्योभन्दा के हुनु, अब डर लुकाउने ठाउँ हुँदैन, भोलिको उसले ढाँटेर भने सत्य भने मलाई के थाहा। अनि म चाहिँ अब बस्ती नै होस् जेसुकै होस्, जहाँ जाँदा जे हुन्छ भनेर चाहिँ नानीहरू टिपेर चाहिँ अनि म चाहिँ हिँडेँ, मैले सकिनँ बस्न।
परिवारको साथमा देश छोड्नुभयो,
गएँ, नानी सानो छोरीलाई डोकामा हालेँ, ठुलो छोरालाई यसो हातमा तान्दै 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 हिँडेँ। अब अरू सबैलाई हिँड्नु भन्न पनि सकिनँ, किनभने मलाई पो परेको छ त, बाबाहरूलाई त त्यो कुरा म जम्मै भन्न पनि सक्दिनँ, मलाई यसो गर्यो भन्न पनि सक्दिनँ, भन्नु पनि कसरी बाबुआमा जस्तो मान्छेलाई होइन, मलाई मात्रै राखेर अब बुढो पनि छैन कसलाई भन्नु। अनि मेरो पालो नानीहरू डोर्याउँदै डोर्याउँदै अब माइतीतिरै जानु पर्यो भनेर माइतीतिर गएँ। माइतीतिर जाँदा पनि मेरै कारणले माइतीहरूलाई पनि खेद्यो,
देश छोड्नु पर्यो।
उहाँहरू पनि अब निस्किनु भयो। अनि उता आसामतिर झरेर बस्यौँ। अनि अलिअलि भइ नभई एक दुई पैसा राखेको पनि त्यहाँ पनि टाकटुकै डाकाले लगिदियो होइन, केही नै थिएन, केही नै थिएन। शिविरमा आउँदाखेरि मैले शिविर नेपालभित्र पसेर चाहिँ मागेर लुगा फेरेको थिएन, त्यस्तो स्थितिमा पैसा नभएर हामी ट्रकमा आएको।
ट्रकले ल्याएर, धन्न त्यो ड्राइभर कहाँ छ अलि त्यसले सुन्यो भने पनि त्यसलाई चाहिँ धन्यवादै दिने, पैसा थिएन हामीलाई, भगवानै भयो, त्यसले ल्याएर चाहिँ थपक्क काँकरभिट्टा ओह्रालिदिएर छोडिदियो।
भगवानै भएको थियो त्यो बेला।
अनि त्यहाँदेखि यता चाहिँ आयौँ। अनि हाम्रो बुधबारेमा मामा घर थियो, त्यहाँ आएर मैले नुहाएर माइजूको लुगामा आएर लुगा फेरेको।
खैर, मसँग थोरै समय छ। अब यस्तो हिंस्रित ठाउँबाट अहिले अमेरिका जस्तो ठाउँमा आएर नागरिक भइसक्नु भएको छ, तर पनि तपाईँले महिला हिंसा विरुद्धको आवाजहरू उठाउन कहिले पनि छोड्नु भएन।
हजुर हजुर।
चाहे घरेलु हिंसा गरौँ, चाहे सामाजिक हिंसाको कुरा गरौँ, महिला हिंसाहरू यहाँ चाहिँ हाम्रो समाजमा कतिको भएको पाउनु भएको छ तपाईँले?
भुटनिसमा छ
हजुर, हाम्रो समुदायमा छ है।
महिला हिंसा छ, किनभने अब अलिकति हाम्रो सोसाइटीमा बिचरा पढ्न पनि पाएनन्, बुझेका पनि छैनन् होइन। जति शिविरमा आएर विद्या हासिल गरे अलिकति उनीहरू चाहिँ
कस्ता महिलाहरू चाहिँ प्राय हिंसाको शिकार भइरहेको पाउनुहुन्छ तपाईँ?
जस्तै अब भनौँ नपढेका छन्, बुझेका छैनन्, बिचरा बाहिर निस्किन सक्दैनन्, जान नपाएका आमा दिदीबहिनीहरू हो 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 अलिकति छन्।
उहाँ हुँदाखेरि स्कुल जान नपाएका आमा दिदी बहिनी जो चुलो चम्कोमा सीमित हुनुभयो, उहाँहरू चाहिँ प्राय छ।
अनि अहिलेको जेनेरेसन, अहिलेको नानीहरूले अलिक कम बुझ्छन् कि कुराहरू अलिक कम बुझ्छन्, उहाँ जस्तो छैन। अनि अलिकति यहाँको वातावरण पनि, यहाँको रुल कानुन पनि अब ग्रान्ड प्यारेन्टदेखि फाटै बस्ने कानुन छ, त्यसले पनि गर्यो। अब बाबुआमा एकापट्टि छोराछोरी एकापट्टि भिन्दै भिन्दै बस्ने चलन भएर पनि हो, अलिकति उनीहरूलाई गाह्रो पनि भएको छ।
जस्तै नि तपाईँले नाम त लिनु पर्दैन होइन, तर कस्ता खालका हिंसाहरू चाहिँ धेरै भएको पाइन्छ?
हजुर,
श्रीमानले टर्चर दिएका अथवा कस्ता खालका चाहिँ
त्यो चाहिँ पाइन्छ भाइ। श्रीमानले टर्चर दिएका, अब मादक पदार्थ खाएर पनि अब कति छोरी मान्छेहरू आफै पनि त्यसरी बिग्रेका होइन, कति श्रीमानले टर्चर दिएका, अब कुरा बुझाबुझ नभएको, यस्तो कुराहरू धेरै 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 पायौँ हामीले त।
यस्ता खाले हिंसाहरूको अन्त्य गर्न चाहिँ तपाईँ जस्तो एउटा अग्रज महिलाहरूको के भूमिका हुन्छ होला?
अब त्यो चाहिँ अब भूमिका त गर्न सक्दा त हुन्छ होला भाइ। अब
जस्तै के गर्नु भने चाहिँ ती कार्यहरू रोकिन्छन् जस्तो लाग्छ तपाईँलाई?
सबै त जनचेतनै हो, सबैले अब बुझ्नु पर्यो होइन, यसो गर्नु हुँदैन भनेर बुझ्नु पर्यो, सबैमा त्यो भाव आउनु पर्यो, माया दया आउनु पर्यो त्यसरी।
मैले बुझ्न खोजेको नि, जस्तै माया दया भन्दै गर्दाखेरि त्यो चेतनामा हामी मात्रै भन्छौँ जनचेतना चाहिन्छ, जनचेतना चाहिन्छ। कस्ता खालका कार्यक्रमहरू कुनै पनि सामाजिक संस्था अथवा कुनै पनि संस्थाले कस्ता कार्यक्रम ठ्याक्कै ल्याउनु भने चाहिँ त्यो कम हुन्छ होला?
त्यस्तै अब जनचेतना जस्तै बुढाबुढीले पनि अब शिक्षा हासिल गर्न पाउनु पर्यो, सक्ने जतिले होइन, पढ्न पाउनु पर्यो। छोराछोरी बाबा अब उहाँ चाहिँ हामीले क्याम्पमा चाहिँ के गर्थ्यौँ भने यी कुराहरू अझै बेसी हो क्याम्पमा। क्याम्पमा त घर दैलो दैलोको कुरा थाहा छ हामीलाई होइन, तर हामीले चाहिँ उहाँ एउटा के चाहिँ निकालेको थियो भने जेन्डर ट्रेनिङ भनेर निकालेको थियो। जेन्डर ट्रेनिङ दुईपट्टिकै मान्छे जेन्डरलाई पनि जेन्डर ब्यालेन्स पारेर चाहिँ ट्रेनिङ दियो होइन।
हजुर,
त्यो ट्रेनिङले चाहिँ धेरै मान्छेहरूको दिमागमा असर परेको थियो, धेरै राम्रो भएको थियो।
जस्तै यहाँ पनि यदि हामीले विभिन्न समुदायका अथवा जेन्डर बेस मान्छेहरू राखेर कुनै न कुनै किसिमका तालिमहरू दिने हो भने चाहिँ महिला हिंसा कम हुन्छ अथवा अन्त्य पनि हुन्छ बिस्तारै।
दिने हो भने महिला हिंसा कम्ती हुन्छ, हुन्छ हुन्छ, अन्त्य हुन्छ। जस्तै अब हिंसा भन्दाखेरि कति कुरो त चुलो चौकैमा हिंसा छ हाम्रो दिदीबहिनीहरूलाई होइन। हो त्यो जेन्डर ब्यालेन्स हुनको लागि चाहिँ एउटा राम्रो खालको जेन्डर ट्रेनिङ गऱ्यो भने तपाईँले पनि गर्नुपर्छ भन्छु म श्यामजीलाई पनि गर्नुपर्छ भन्छु।
हजुर,
किनभने त्यो पर्याप्त म गर्छु भन्दा पनि गरेको हुँदैन। हरेक कुरामा महिलाहरूलाई दबाब भएकै हुन्छ। तर हो त्यस्ता ट्रेनिङ, जेन्डर ट्रेनिङ लिइसकेपछि तपाईँहरूको दिमाग यति साह्रो खुल्छ, यति साह्रो जान्ने हुन्छ, त्यो चाहिँ म ठोक्कै गर्छु।
सबै खाले पुरुष सबै खाले महिलालाई तालिमको आवश्यकता चाहिँ छ।
सबै खाले तालिम आवश्यक छ। हो हो, जेन्डर ट्रेनिङ दिनुपर्छ त्यसमा चाहिँ।
कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद।
हजुर, मेरो नमस्कार।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा यहाँहरूले हामीलाई युट्युब, सामाजिक सञ्जाल र म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 को वेबसाइट मार्फत पनि अवलोकन गर्न सक्नुहुन्छ। आज भने महिला हिंसा के कसरी हुन्छ र के कसरी त्यसको अन्त्य गर्न सकिन्छ भन्ने विषयमा हाम्रो बहस केन्द्रित थियो। आगामी हप्ता यस्तै रोचकिलो एपिसोडका साथमा म प्रस्तोता र मेरो टेक्निसियन डेभिड पनि उपस्थित हुने प्रतिबद्धता गर्दै आज भने मेरा अतिथि विष्णु कोइराला र म सिएम निरुला कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्कार।